नमस्कार हजुरबुवा,
नमस्कार सेवारो,
आराम हुनुहुन्छ?
आराममै।
जाडो पनि छ।
आज एकदम 2-3 दिन जाडोले चेपेर म त फिस्टा जस्तो कुनैमा बस्थेँ, आज घाम लागेर अलिक बाहिर निक्लेँ। रवि चुडाल भन्ने पहिले एकखेप त श्रमदान या हर्क साङपाङ भेट्नु आएको थियो, त्यति बेला त राम्रो बोलेको थिए। त अहिले अलिकति गाँजा खाइ क्या जस्तो बोल्छ है, गाँजा खान्छ क्या अरे, त्यस कारणले अलिकति जिब्रो अलिक के फेरे। म भनेको नेन रूप के निमित्त रूपले म श्रमदानमा जान्छु भन्दा पनि सुरुमा सुरुवातदेखि साङपाङको सुरुवातदेखि छु अहिलेसम्म। म अहिले बुढो भएर अलिकति नसकेर अलिक बिमार भएर मात्रै त्यो टाढो टाढो म जाँदिनँ होइन, म लागिरहने। मैले देखेअनुसार साङपाङज्यूले जो दानदाताहरू हुन्छ नि, दान दिने दाताहरू, उहाँहरूले ल्याउँछ, साङपाङले दिनु चाहन्छ, हातैमा दिनु चाहन्छ, तर उसले पैसा पक्रिँदैन। मैले देखेको है, जहाँसम्म यो आरोप लाग्यो के अरे भ्रष्टाचार गरे भन्ने कुरोमा है, मैले अब उसको कोषाध्यक्ष भनौँ न, दत्त कुमार लिम्बूजी हुनुहुन्छ, उहाँले नै पक्रिनु दिन्छ, उहाँले दिनु, म चाहिँ छुँदिनँ, मलाई पैसा छुँदैन, मैले अहिलेसम्म देखे अनुसार।
हजुर।
अनि दत्त कुमारज्यू लिम्बूज्यूले नै थापेर उसले नै भुइँसु सेवारो भन्दै थाप्छ। अनि दत्त कुमारले सधैँ विवरणहरू पनि कहिले कहिले मलाई भन्छ, म एकदमै के अरे बिजी छु, 3 बजीसम्म म सुत्न पाउँदिनँ, यो के अरे पैसा हिनामिना हुन्छ, बदनाम हुन्छ भनेर म रातभरि लागि बस्छु भनेर उहाँको मुखबाट सुनेको छु होइन। यो पैसा भन्ने त एक पैसा पनि उसले चलाउँदैन, छुँदैन पनि हाम्रो मेयरज्यूले। मैले देखे अनुसार बोल्नु पर्यो, सबै पैसाको जति पनि हार हिसाब गर्ने कुनै पनि छैन अरूले, सब त्यो दत्त कुमार बाहेक अरूले पैसा छुँदैन।
हो।
मैले देखे अनुसार जति पनि कहाँ के गर्नुपर्ने सब दत्त कुमारज्यूले गराउँछ। जति पाइपमा किने कति लाग्यो, पाइपको जति पनि औजार किन्दा कति लाग्यो, त्यो सबै हिसाब किताब उसैकोमा छ। पैसा कतिबाट कहाँबाट आयो उहाँले नै पुरा भरिरहेको छ। हाम्रो मेयर साहबकोमा भरे त्यो कहीँ बजारमा जाँदा मेरो ख्यालमा के अरे पानी किनी खाने पनि छैन भने अस्ति इलाममा जाँदा साथीहरू अगाडि छोडिगयो अनि पानी एकछिन रोकेर खाएको त पैसा रहेनछ। त्यस्तो त्यस्तो स्थितिले हिँड्दैछ। पैसा पनि उसले बोक्दैन, अनि पैसा भन्ने बोक्ने कुरो पनि होइन हुनु त होइन। यो आधारले मलाई हाम्रो मेयरज्यूले भ्रष्टाचार गर्यो भन्ने मलाई चाहिँ लाग्दैन। अब यो घर बसी नेपाल देख्ने भन्ने शब्द छ पहिले पुर्खाहरूले। के रवि चुडाल उहाँ काठमाडौँ बस्छ, अनि कसरी देखेर भ्रष्टाचार प्रमाण ल्याउनु पर्यो अन्त मैदानमा। हाम्रो रविज्यूले अलिकति भाका फेरेछ, एमालेको अलिकति के पाए कि क्या हो, गाँजाले खाए कि क्या हो। पहिले त उसैले साङपाङ राम्रो छ भन्ने उहाँले पनि हो पहिले बोलेको छ। पहिलेकोले बोलेको शब्दहरू पनि रेकर्डमा होला कुनैको मोबाइलमा, म त्यो भन्छु।
हर्क साङपाङलाई प्रधानमन्त्री बनाउने एजेन्डा अगाडि सारिरहँदाखेरि रवि चुडालले फेरि भनिदियो, हर्क साङपाङलाई प्रधानमन्त्री बनाउनको लागि विदेशी शक्ति नै लागि परेको छ भन्छन्, के छ हजुर?
अब यो प्रमाण पुऱ्याउनु पर्छ, त्यसै आरोप लाउनु पाइँदैन। विदेशी कुन चाहिँ देशले हो त, कुन चाहिँ देशले हो त्यो प्रमाण देखाउनु पर्यो। रवि चुडालज्यूले त्यसरी जताभावी बोल्नु पाइँदैन। चुडालज्यू पनि उसमा पनि हुन्छ भने म प्रधानमन्त्री हुन्छु भन्नुहोस् न, उसको आँट छ। उसको बाबुले मोतेको छोरो हो भने म पनि प्रधानमन्त्री हुन्छु भनेर लु बोलोस् त। त्यो जेएनजीले प्रधानमन्त्रीमा के अरे जिम्मेवार मान्छे खोज्दाखेरि कुन दुलोमा लुकेको थियो? त्यो बागमतीको ढालमा लुकेको थियो। साङपाङ जस्तो लु म प्रधानमन्त्री हुन्छु लु दियो भनेर म देश हाँक्छु जिम्मा दिन्छु भनेर जानु पर्यो नि। हुने बेलामा त कहाँ लुकेको थियो? पानी मरुवा।
अनि रवि चुडालजीले के भनिदिनु भयो भने तानाशाही प्रविधि राख्नुभयो र धराने जनताहरू तानाशाहीको मारमा परेका छन् भनेका छन्। यो विषयमा के छ हजुरको?
होइन, यो आरोप के अरे बोल्नु पाउँछ, तर त्यो प्रमाण पुऱ्याउनु पर्यो। तानाशाहीको के गरेको छ? उसले त ढुङ्गा बोकिरहेछ। देश बनाउनुको लागि यसरी ढुङ्गा बोक्नुपर्छ, यसरी आफ्नो हातले गर्दा मात्रै देश बन्छ भनेर नमुना त उसले सिकाएको हो। त्यो तानाशाही भयो। अनि त्यो यसरी रहेछ भनेपछि जनता पनि लागे। अनि के अरे श्रमदान गरिरहेछ हो। श्रमदान त्यस्तै बेकारको कुरा काम गरेको छैन। 42 किलोमिटर टाढो, त्यो पनि बाँदरलोडी मोड्ने भिरबाट कोकाबाट पानी दुईटा 5-5 इन्चको 10 इन्चको पानी पाइप लिएर खुवाइसकेको छ। त्यसले तानाशाही भयो, त्यो जनताकै लागि त हो। जनताले सिर्फ गर्नु मात्रै परेको, जति पनि त्यो पाइपहरू पुरा अनुदानबाट आयो। त्यो त गर्नु सक्छ यो चुडालले? लु देखाओस् त जनता, हामी छौँ, हामी चाहिँ हामीले आफै गरेको छौँ, साङपाङसँग लागेर खुद आफैले आफ्नो हातले कामले गरेर देखाएको हुँ।
लाउरेका छोरीहरू र श्रीमतीहरू चाहिँ मेरो साङपाङलाई अगाडि लाउँछन् र केटाहरू लाइन लाग्छन् भनेका छन्। के छ हजुरको यो विषयमा?
हाम्रो चुडालज्यूले हाम्रो किराँतीको छोराछोरी राम्रीहरू देखेर अलिक आँखा लागे क्या हो, उहाँ पनि आओस् न, उहाँ पनि लाइन लागोस्, हामी लगाइदिन्छौँ, चाहियो भने हाम्रो छोरीचेली दिन्छौँ, तर यो अपराध चाहिँ नबोलोस् न, होइन? हामी लौरेकै भन्छ अघि भनिसके नि, हाम्रो साङपाङ लौरे परिवार हो, त्यस कारणले हामी नजिक छौँ हो। धरान लौरेको सहर हो, त्यस कारणले धरानमा त लौरेको नाता नलागेको चेलीबेटी पनि छैन, छोर छिमेकी पनि छैन। छेत्री बाहुन पनि लौरेहरू छ, उनीहरू पनि हामीसँग छ। उसले एउटा बाहुन पनि छैन, एउटा के पनि लिम्बू पनि छैन, म त स्वयं लिम्बू भएँ। साङपाङले ल्याउने नै मै हो पहिले, अब के अरे भनौँ न, म के अरे सिधै भनिदिन्छु, साङपाङ ल्याउने पहिले पानीमा ल्याउने हामी नै हौँ। पछि अब जित्नेको लागि हामीले नै, हामी लिम्बूहरूले नै भोट दिएको हौँ। हाम्रो लिम्बूको भोट नहुँदो भने साङपाङले जित्दैन थियो। लिम्बू उठाएको थियौँ उपमेयरले पनि दियौँ, साङपाङले पनि दियौँ। उपमेयरले पनि जित्यो बेघाले, होइन, आइन्दर बेघाले जितायौँ। अनि हाम्रो यता आहारका साङपाङले पनि जितायौँ। हामी नि हामी लिम्बू नै हो, लिम्बू राईकै हातबाट जिताएको हौँ। अनि हाम्रो लिम्बू राईनीहरूको राम्री गाला हेरेर लोभ लाग्यो, चुडाल हो कि चुडेल हो, म चाहिँ यो अलिकति म जान्दिनँ होइन, तर चुडाल हो भने त यस्तो बोल्दैन थियो त, उसको भाका यहाँ चुडेल जस्तो भयो, यहाँ जात जनाउँदैछन्, झुटो नबोलोस्। अगर लोभ लाग्यो भने आओस्, हामी ज्वाइँ पनि बनाउँछौँ, जे होस्, फुली गएको बाहुनै भए पनि आँट छ। लिम्बू नि के अरे, लिम्बू नि के अरे, राइनीहरू के अरे, गुरुङ आइने मगर्नीहरू मन परेन आओस् न, नाथे न आँखा जलाएर नबोलोस् यस्तो चाहिँ।
अनि फेरि यो श्रमदानमा जति पनि आएका पैसाहरू छन् यी सब युरोपबाट आएको भनेको छ नि फेरि।
यो सही हो। हामी युरोपमा छौँ, मेरो बाबु म ब्रिटिसको बाँकी, मेरो बाबु ब्रिटिसको हो, म इन्डियन लौरे हो होइन। हाम्रो छोराहरू के अरे ब्रिटिसमै छन्, नातिहरू ब्रिटिसमा छन्। हामी बाजेहरू पुरा हामी के अरे यहाँ श्रमदानमा लागेपछि पक्का बाध्यताले उनीहरूले पैसा पठाउँछ। हाम्रो परिवार छ युकेमा, हङकङमा, अनि विदेशमा, अमेरिका, अफ्रिका, जर्मन, जापानबाट हाम्रो आउँछ, कोरियाबाट आउँछ। के आँखा जाले ऊ पनि जाओस् न, उसले पनि त्यो पैसा खिच्नु सकोस् न, बुद्धि छ। बाहुन भन्दैन बुद्धि नशुद्धिको बोल्छ। साङपाङको बुद्धिले खिच्यो आयो, के गर्छ अरे अब? झुन्डेर मर्छ है फेरि हो चुडाल, चुडेल होला नि झुन्डेर है, सक्छ भने उसले पनि देखाओस् न।
अर्काले गरेको आँखा रातो आँखाले नहेरोस् कि आफै गरेर देखाओस् त। युरोपको पैसा खिच्नु सक्छ, 5 रुपियाँ खिच्नु सक्छ त उसले, हिम्मत छ त? हिम्मत हार अर्काले गरेको चाहिँ देख्नु न भने बाँदर पारा भएन, बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्कोले बनाएको पनि भत्काइदिन्छ।
अनि फेरि ठ्याक्कै तपाईँहरू श्रमदान गरिरहनु भएको छ निरन्तर। अब त्यहाँ श्रमदानमा त पक्कै पनि एउटै जात मात्रै त श्रमदानमा गएका थिएनन् होला र जाँदैनन् पनि होला अहिले। तर चुडालजीकै कुरालाई सापट्टि लिने हो भने उहाँले लिम्बू, छेत्री लगायतका अन्य नेवार जातिहरू चाहिँ मेयर हर्क साङपाङले पटक्कै मन पराउँदैन भनेको छ क्या।
भने ऊ आउनु पर्यो, ऊ पनि चुडाल पनि आएको हो नि त पहिले खेप। यहाँ धरानमा बस्ने सबै जाति छौँ, विदेशी आएर मुसलमानहरू पनि छन्। अब यहाँ के अरे विदेशी आएर पहिले गर्दाखेरि जर्मन जापानको जर्मनको बुढाबुढीले छन् बेल्चा चलाएको छन्। यहाँको छेत्री बाहुनको त हिसाब छैन, उनीहरूले कति आयो हामीसँगै छ त छेत्री बाहुन, मसँगै हिँड्छ, मेरो साथीहरू छेत्री बाहुनहरू छन्। हामीहरू यहाँ जातिभातीको कुरा छैन, धरानेले पानी पिउनुको सवाल हो। छेत्रीले पनि पिउँछ, बाहुनले पनि पिउँछ, कामीले पनि पिउँछ, दमाईले पनि त्यो दुमले पनि पिउँछ। हामी दुम कामी दमाई भन्ने चलन छैन, हामी धराने मान्छे मात्र हो। त्यो रूपले हामीले के विकास गर्छौँ, त्यसले गर्दा विकास गरिरहेछ, अहिले भइरहेछ। अहिले हामीसँग
भनेपछि चुडालले यो जातीय विषय लिएर मेयर हर्क साङपाङलाई जातीय द्वन्द्वमा फसाउन खोज्या हो
होला, तर यहाँ देखिरहेछ, यहाँ हाम्रो छेत्री बाहुन हामीसँगै लागिरहेछ, हामीसँगै छौँ। अहिले त्यो उप दिइसकेको छ लोकनाथ अरे चुडाल, ए चुडालजी, लोकनाथ तेरो दाजुभाइ चुडालले उप के अरे अध्यक्ष बनाएको छ।
चुडाल।
सुन्नु यहाँबाट, यो मिडियाबाट तपाईँको त्यो झुटो बोल्ने कोसिस नगर्नु होला। तपाईँको त्यो लोकनाथ चुडालले सोध्नुहोस्, तपाईँले, तपाईँकै दाजुभाइ पर्छन्। साङपाङले छेत्री बाहुन लिँदैन, अरू कुनै जाति लिँदैन। लिम्बू पनि मेरो नाम पनि ल्याएछ, म लिम्बू हो, साङपाङ ल्याउने नै म हो पहिले। त्यस कारणले यो चुडालजी तपाईँ यो झुटो नबोल्नु होला, यो तपाईँको कुरो चाहिँ सुधार्नु होला।
अब यो जति पनि हाम्रो चुडालका भिडियोहरू हेर्दै आएका छन् सामाजिक सञ्जालमा, धेरैजनाले हेरेका होलान्, उहाँहरू कतै भ्रममा पनि पर्न भएको हुनसक्छ। यो विषयमा उहाँहरूलाई सतर्क अपनाउनको लागि चाहिँ के भन्न चाहनुहुन्छ त?
भ्रममा पर्दैन, त्यति लाटो छैन। यो चुडाल फाटाले फाटाइ बोल्छ भनेर सबैले उनीहरूले थाहा छ। किनभने आफ्नै उसको बाहुन पर्सै, त्यो मामा पर्सै, दुर्गा पर्सै भनेर उसको पनि धोती खोलिदिएकै हुन्। त्यो छ सबै पहिले उसको दुर्गा पर्साईको आज भोलि उसले खदाल्नु छोडेको छ। पहिले चाहिँ खुब खदाल्थ्यो, दुर्गा मामा भन्थे, मामा मामा भनेर भन्जाले त बिताउनेहरू छ नि त है। यो त्यस कारणले अरू कोही भरमा पर्छ जस्तो मलाई विश्वास लाग्दैन। आफै हाम्रो यो के अरे चुडाल, के चुडाल अरे उसको नाम, रवि चुडालज्यू, तपाईँ यो भ्रम गरेर म के अरे साङपाङले तल पार्छु भनेर नचिताउनु होला।
रवि।
तपाईँले पहिले साङपाङकै के अरे उसमा अभियानमा आउनु भएको मैले देखेको, अनि तपाईँ त्यति बेला राम्रो बोलेको, त्यसरी राम्रो बोल्नु होला। यो खालको तपाईँ भ्रममा बोल्यो भने भोलि चुटै खान्छौ तपाईँ। त्यो काठमाडौँमै चुटो चुट्छ, तपाईँले चुटै नखानु होला, सच्याउनु होला तपाईँले। काठमाडौँ मात्रै होइन, अहिले साङपाङको पश्चिम महाकालीसम्म पुगिसकेको छ। भोलि तपाईँ पस्ताउनुहुन्छ। तपाईँकै चुडाल के अरे लोकनाथ चुडालको उप अध्यक्ष बनाएको छ, फेरि कसरी त्यसरी बोल्नुहुन्छ? म धरानको मेरो छेत्री बाहुन साथीहरूसँग हामी के अरे हाँसी हाँसी खान्छौँ, उहाँ के अरे श्रमदानमा एकै ठाउँ खाना खान्छौँ, एकै ठाउँमा के अरे पानी लिएर अहिले आए कोखाको पानी लिएर एकदम आरामसे खाइरहेको छौँ। अहिले कोही दुःख छैन हामीले यहाँ पानीको।
त्यहाँ छेत्री बाहुनले म जाँदिनँ, म खाँदिनँ भनेको छैन, गएको छ, पाइप बोकेको छ, ल्याएको छ, उनीहरूले पनि खान्छ, उनीहरूले नै के अरे एकदम आराम भएको छ, दुख समस्या हटिएको छ, पानीको समस्या छैन।
अब अन्तमा तपाईँलाई चिन्नुहुने तपाईँका शुभचिन्तक मित्रहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तमा म के भन्नु चाहन्छु भने यो अब के अरे चुडालज्यू, के अरे नाम रवि चुडाल, रवि चुडालज्यूले यहाँ भ्रम भाषा के अरे यो रचेको रहेछ। पहिले त राम्रो बोल्थ्यो रवि चुडालज्यू, अहिले अलिकति त्यो गजडेसँग साथ लिएको होला, गजडे जस्तै बोल्नु थालेको छ। यसको भरममा अरू जाति दाजुभाइहरू नपर्नु होला भन्नु चाहिँ सेवाहरू।
ल, विचार र संवादको लागि यहाँलाई धन्यवाद छ हजुर।
नमस्ते।